नमस्ते, म सुगम पोखरेल। तपाईहरू अहिले श्रीनाथ अनलाइन टिभी हेर्दै हुनुहुन्छ। सूचना, सङ्गीत, मनोरञ्जनको लागि श्रीनाथ अनलाइन टिभीको च्यानल सब्सक्राइब गर्नुहोला। Thank you. Keep on watching Shrinath Online Television.
पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी सल। हिसाब किताबमा चाहिँ म एकदम पढ्ने अल्छी, एकदम झ्याउ लाग्थ्यो मलाई चाहिँ। एउटा तराजु हुन्छ नि, यता चार्टर्ड एकाउन्टेन्ट, यता ऱ्याप थियो, ऱ्यापले जित्यो कि यता झार्थ्यो मलाई चाहिँ। घरबाट स्टुडियो धाउँदा धाउँदा कति चुडियो मेरो चप्पल। टिभीमा चाहिँ मैले अहिलेसम्म कसलाई कुनै टिभीमा पनि मैले अहिलेसम्म ल मेरो गीत बजाउनु पऱ्यो भनेर अहिलेसम्म दिएको छैन। मनमा कैयौँ सपना बुन्दै ऊ सङ्घर्षको बाटोमा हिँड्दै रम्ने उमेरमा संसार चिन्दै दुःख कुल्ची व्यथा उछिन्दै उसको काँधमा परिवारको आश असफलताको थियो त्रास तर मर्थेको छोरोको आत्मविश्वास जुटाउन थियो घाँस बाँस कपास। त्यो सबै गीत परिवार अगाडि सुन्ने गीत पनि होइन। कुन कुन गीत चाहिँ हेडफोन लगाएर कानमा टक्क हेडफोन लगाएर राति सुत्ने बेलामा सुन्दा एक्लै बसेर सुन्ने गीत पनि बनाउनुपर्छ मान्छेले।
नमस्कार, कार्यक्रम व्यक्ति विशेषमा यहाँलाई स्वागत छ। म चिन्तामणि खणेल। कार्यक्रम व्यक्ति विशेष श्रीनाथ फिल्म्सले समावेशी टेलिभिजन र श्रीनाथ अनलाइन टेलिभिजनका लागि उत्पादन गरेको हो। कार्यक्रम व्यक्ति विशेषमा हामीले विशेष व्यक्तिसँग अन्तरङ्ग कुराकानी र उहाँका जीवन भोगाईका वास्तविक तिता मिठा प्रहरू साटासाट गर्ने गर्दछौँ। आजको बसाइमा पनि मैले एकजना विशेष व्यक्तिलाई निम्ताएको छु। उहाँसँग अन्तरङ्ग कुराकानी र उहाँका जीवन भोगाईका केही तिता मिठा प्रहरू साटासाट गर्ने जमर्को गरिरहेको छु। पक्कै पनि पछिल्लो समय युवाहरूको ढुकढुकी ऱ्यापर आशिष राणा, उहाँको निकनेम लाहुरे रहेको छ। उहाँसँग हामी कुराकानी गर्ने प्रयत्न गरेका छौँ। स्वागत छ यहाँलाई आशिष।
धन्यवाद श्रीनाथ अनलाइन टिभीलाई पनि। आज मेरो फर्स्ट टाइम यो सुर्खेतमा छ र फर्स्ट टाइम पनि भेटिरहेको छु श्रीनाथ अनलाइनको हाम्रो दाजुभाइहरूसँग। So feeling great. आज बेलुकाबाट हाम्रो दिउँसोबाट स्टार्ट हुँदैछ सो, त्यसै कारणले अब सबैजनालाई आइदिनु हुनुमा हार्दिक अनुरोध गर्न चाहन्छु।
सन्चै हुनुहुन्छ?
म सन्चै छु एकदमै।
कतिको व्यस्त?
व्यस्त त अहिले दसैँ तिहारको लहरमा अब कलाकारहरूलाई यो सबै ठाउँमा बोलाउने माया दिने चलन छ, त्यसै कारण त्यही माया साटासाट गर्ने क्रममा म अहिले हल्का बिजी नै छु भनौँ।
तपाईँको नामको पछाडि लाहुरे जोडिएको छ, खास यो लाहुरेको राज भनिदिनुहोस् न यति बेला तपाईँलाई हेरेर बस्नुभएका तपाईँका दर्शकलाई।
राज भन्दा पनि यो कुरा चाहिँ हरेक इन्टरभ्यूमा सोधिन्छ र हरेक इन्टरभ्यूमा मैले भन्ने गर्छु, त्यसै कारणले अहिलेसम्म त राज त भएन होला, तर स्टिल लाहुरे नाम हुनुको कारण चाहिँ किन भन्दाखेरि म पहिला ब्रिटिस आर्मीमा भिडेको मान्छे, त्यहाँबाट सेलेक्ट भइनँ म, अनि बाहिर निकालिदिँदाखेरि चाहिँ साथीहरूले जिस्काउने क्रममा चाहिँ मलाई लाहुरे लाहुरे भनेर जिस्काउँथे। अनि कपाल हेयरस्टाइलको स्ट्रक्चर र बडी स्ट्रक्चरले गर्दाखेरि पनि मलाई लाहुरे एउटा नाम दियो। अनि मलाई त्यो चाहिँ एउटा फर्स्ट कारण थियो। र दोस्रो कारण चाहिँ के जस्तो लाग्छ भन्दा मलाई यो जिन्दगीमा सबैजना लाहुरे हो जस्तो लाग्छ मलाई। हामी कुनै न कुनै किसिमले जिन्दगीको लडाइँहरू लडिरहेका छौँ, जस्तै तपाईँहरू क्यामेरा लिएर लड्नु भइरहेको छ भने, माइक लिएर लड्नुभएको छ भने, म पनि अब होइन यो स्ट्रगलिङ फेजमा थुप्रै लडाइँहरू लडेँ, त्यसै कारणले हामी सबैजना लाहुरे हो जस्तो लाग्छ मलाई।
पछिल्लो समय तपाईँ निकै चर्चाको शिखरमा पुगिरहनु भएको छ, युवाहरूको ढुकढुकी बन्नु भएको छ। तपाईँको जुन यो ऱ्याप प्याटर्न छ त्यो कारणले गर्दाखेरि तपाईँ यो आफूभित्र यो शक्ति छ, यो प्रतिभा छ भनेर कहिले थाहा पाउनुभयो?
प्रतिभा भन्नाले पनि म त के भन्छु भन्दाखेरि म जस्तो ऱ्याप गर्ने थुप्रै छन्, म जस्तो ऱ्याप गर्ने थुप्रै छ, तर म चाहिँ आफूले आफूलाई लक्की सम्झिन्छु, म ब्लेस सम्झिन्छु। म सायद भगवान्ले लेखेर पठाएको जस्तो, म भगवान्प्रति एकदम विश्वास लाग्छ, त्यसै कारणले म ब्लेस सम्झिन्छु। किनभने म जस्तो ऱ्याप हान्ने थुप्रै छ नेपालमा, तर मलाई मात्रै किन त यो ठाउँमा पुगेँ म भन्दाखेरि सबै कुरा मिल्नु पर्दो रहेछ त्यसको लागि, सबै स्थिति, सबै परिस्थिति, चारैतिर हरेक एङ्गलहरू मिल्नुपर्छ, हरेक कुराहरू मिल्नुपर्छ र त्यही कारणले गर्दाखेरि म यहाँ पुगेँ। अभियसली श्रोताहरूको माया र दर्शकहरूको सपोर्ट त छँदैछ, साथसाथै आफ्नो मेहनत पनि गरिरहेको छु मैले। म हार्डवर्क र डेडिकेसनमा विश्वास गर्छु भगवान्को साथसाथै, त्यसै कारण त्यही कारणले गर्दाखेरि होला।
के लाग्छ तपाईँको ऱ्यापभित्र के छ र तपाईँ यति प्रिय बन्दै हुनुहुन्छ आफूले आफूलाई भन्दै गर्दा? तपाईँका दर्शक श्रोताले भन्ने कुरा त आफ्नो ठाउँमा छ, तपाईँ आफूले आफूलाई ममा यो छ त्यो कारणले गर्दा सायद यति धेरै अथाह माया पाएको होला।
मलाई चाहिँ के लाग्छ भने मैले हुकुमबासीदेखिबाट सुकुम्बासीसम्मको समेट्ने लिरिक्स लेख्छु। मेरो लिरिक्सहरूमा, मेरो गीतको लिरिक्सहरूमा हुकुमबासीदेखि सुकुम्बासीसम्म समेट्ने कुरा हुन्छ, सो that पिपलहरूले एकदम रिलेट गर्छ। यो हरेक युवाहरूले सुन्दाखेरि चाहिँ ए मलाई पनि यस्तै भएछ है जस्तो फिल हुन्छ र आफ्नै जस्तो फिल, आफ्नै दाइ जस्तो फिल, आफ्नै भाइ जस्तो फिलहरू गरेको कारणले नै गर्दाखेरि म यस्तो पुगेँ जस्तो लाग्छ मलाई चाहिँ।
खासमा ऱ्याप हुनका लागि के के कुरा हुनुपर्छ?
ऱ्यापरमा हुनुपर्ने हरेक ऱ्यापर भनेको एउटा कलाकारै हो। कलाकारमा हुनुपर्ने गुणहरू सबै हुनुपर्छ। डिसिप्लिन हुनुपर्छ सबभन्दा मेन कुरा, अनि आफ्नो आफ्नो क्राफ्ट, आफ्नो आर्ट, आफ्नो कलाप्रति डेडिकेसन 100% दिनु पऱ्यो। मान्छेहरू के हुन्छ भन्दाखेरि अहिलेको नयाँ जेनेरेसनको ऱ्यापरहरूले के भन्छ भन्दाखेरि मलाई मेरो आमाले सपोर्ट गरेन, मेरो बाबाले सपोर्ट गरेन, मेरो फ्यामिलीले सपोर्ट गरेन भन्छ। त्यो कुरा होइन। सपोर्ट त अहिलेको नेपाली, हाम्रो नेपाली कम्युनिटीमा कुनै पनि छोराछोरीलाई आफ्नो आमा बाबाले ऱ्यापर बन, कलाकार बन भन्न चाहँदैन, किनभने भविष्य राम्रो हुँदैन यो फिल्डमा। Obviously they want to be doctor होस्, इन्जिनियर होस् अथवा केही राम्रो पेसामा लागोस् भन्न चाहन्छ। त्यसै कारणले आमाले सपोर्ट गरेन, बाबाले सपोर्ट गरेन भनेर डिसेटिस्फ्याक्सन नहुनु। सायद नारायण गोपाललाई पनि आमाले सपोर्ट गरेको थिएन होला, बाबाले सपोर्ट गरेको थिएन होला, तर नारायण गोपाल अहिले उहाँको नाम कसलाई भनिराख्नु पर्दैन। त्यसै कारण मलाई पनि थिएन। हामीले आफैले गर्ने हो यो, कसैको बाहिरको मान्छे कोही आएर गर्नेवाला छैन। त्यसै कारणले आफैले गर्ने, 100% आफैले दियो भने चाहिँ बल्ल होइन आफ्नो त्यो सपनालाई अचिभ गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
परिवारको सपोर्ट नहुँदा नहुँदै त्यति सजिलो छ आफ्नो उद्देश्यमा पुग्नको लागि?
सजिलो छैन, अभियसली सजिलो छैन। त्यो कुरा चाहिँ गाह्रो छ। अब स्टुडियोमा धाउँदा धाउँदा कतिवटा चप्पलहरू चुटिसकेको हुन्छ, कति चप्पलहरू खिसक्छ। त्यसै कारणले सजिलो छैन, हरेक यात्रा गाह्रो छ। जुनै पनि फिल्डमा एउटा गोल्डन अचिभमेन्ट पाउनको लागि एकदम गाह्रो हुन्छ। Not only rap, हरेक फिल्डमा, आर्टिस्ट फिल्ड होस्, जर्नलिजम फिल्ड होस्, पोलिटिक्स फिल्ड होस्, बिजनेस फिल्ड होस्, हरेकमा गाह्रो हुन्छ, बाधा अडचनहरू आउँछ। तर म के भन्न चाहन्छु भने भगवान्ले हामीलाई सबैलाई बराबर दिएको छ। सबैलाई एक दिनमा 24 घन्टै दिएको हुन्छ, कसैलाई 25, कसैलाई 26 घन्टा दिएको हुँदैन। त्यसै कारणले त्यो 24 घन्टाभित्रमा आफ्नो सपनालाई कसरी साकार पार्ने भन्ने कुरा चाहिँ आफूभित्रै हुन्छ त्यो कुरा चाहिँ।
खास गरी तपाईँ पछिल्लो समय हिमालयन रोडिजबाट पनि एउटा चर्चाको शिखरमा आइरहनु भएको छ, एउटा खालको तपाईँको त्यो देखिएको छ। त्यो रोडिजमा तपाईँको प्रस्तुति छ नि, त्यसले हेर्दा तपाईँको मन ढुङ्गै हो भन्ने पनि लाग्न सक्छ हेर्ने दर्शकलाई। खास के हो यो?
तपाईँले भनिदिनु भयो ढुङ्गै हो जस्तै भन्ने लाग्छ भन्दा त्यो कुरा चाहिँ सुनेर हाम्रो डाइरेक्टर दाइ एकदम खुसी हुनुहुन्छ होला, because हाम्रो डाइरेक्टर दाइले मलाई नै ढुङ्गै हो जस्तै बनाउनु खोजिरहेको हो। किन भन्दाखेरि रोडिज भनेको एउटा यस्तो खालको यङ्स्टरहरूको लागि प्लेटफर्म हो जुनमा चाहिँ राइजिङ थ्रु हेल भन्छ हामीले चाहिँ, अर्को चाहिँ सबनेम एउटा नर्कबाट गुज्रिनु पर्ने टाइपको। त्यसै कारणले हामीले एउटा सिपाही छाने जस्तै प्रोसेस हो। त्यसमा पनि कडा हुनु नै पर्छ रोडिजमा। अब त्यो मान्छेले कतिको टोलरेट गर्न सक्छ, आफूले कतिको खप्न सक्छ, हामीले उसलाई कतिको बेइज्जत गर्दाखेरि पनि उसले आनन्द तरिकाले रूपमा बस्न सक्छ। किनभने रोडिजलाई एक्चुअली रोडिजमा सेलेक्सन भएपछि रोडिजको जर्नीमा जाँदाखेरि चाहिँ त्यो कुरा उनीहरूले भोग्नुपर्छ। त्यस कारण हामीले तिनीहरूलाई तँ तँ भनेर बोल्ने, होच्याएर बोल्ने, अलिकति डिसरेस्पेक्ट गरेर बोल्ने, अलिकति त्यस्तो त त्यो चाहिँ एउटा प्रोसेस हो, त्यसको त्यो छान्ने छान्ने प्रोसेस हो। मानौँ हरेक मान्छेलाई त्यस्तो गर्नु जरुरी छैन, किनभने हामीले पनि सेलेक्टिभ मान्छेलाई गर्छौँ। अनि यो एउटा सोको फर्मेट पनि हो। रोडिज म अलिकति हार्स, अलिकति ढुङ्गा जस्तो भएर प्रस्तुत गर्नुपर्ने एउटा सोको फर्मेट पनि हो। त्यसै कारणले त्यो फर्मेटलाई फलो गर्दै मैले त्यस्तो गरेको।
साँच्चीकै त्यस्तै हुनुहुन्छ तपाईँ वास्तविक जीवनमा पर्दा पछाडि?
म साँच्चैको त्यस्तो छ जस्तो लाग्छ तपाईँलाई? म यसरी राम्रोसँग बोलिरहेको छु। छैन, म एकदम
कसरी विश्वास दिलाउन चाहनुहुन्छ तपाईँका दर्शकलाई? तपाईँलाई हेर्दा नै डर लाग्छ मान्छेलाई।
म कमलो धारणा भएको, कमलो मन भएको मान्छे, म पनि रुन्छु होइन, सबैजना मन भएपछि सबैजना रुन्छ। त्यसै कारणले त कसरी विश्वास मेरो दर्शकहरूलाई त विश्वास दिलाउनै पर्दैन। मेरो अब बनावटी गीतहरू सुनेर, मेरो सोल्टा गीतहरू, एकदम भावनात्मक गीतहरू त्यो उनीहरू सुनेर उनीहरूलाई फिल भइसकेको छ। अनि लाउरे दाजु, लाउरे भाइ चाहिँ यसरी यस कारणले गर्दा रोडिजमा रुड भएको हो, प्रस्तुत यसरी रुडनेस देखाएको भनेर उनीहरूलाई थाहा छ। एउटा ट्रु फ्यानलाई त थाहा हुन्छ, अब बाँकीको फ्यानहरूलाई त्यो बिस्तारै बुझाउँदै गरौँला।
साथमा तपाईँले गाउने गीतको शब्द, त्यसमा प्रहार गरिएका शब्दहरू छन् होइन, र सँगसँगै तपाईँ त्यो रोडिजमा गरेको जजमेन्टका शब्दका प्रहार उस्तै उस्तै देखियो।
हजुर।
र जति पनि तपाईँले आफ्नो प्रस्तुतिहरू राख्नुहुन्छ त्यसमा एउटा खालको कडापन देखिन्छ, त्यो भित्र के लुक्या छ खासमा?
कडा लिरिक्समा चाहिँ के हुन्छ भन्दाखेरि अब हामी नेपालीहरूको बानी चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि अगाडि अब नेपाली हिपहप, नेपाली हिपहप, नेपहप भनिन्छ। नेपहप चाहिँ एउटा एकदम अनेस्ट जेनर हो। नेपाली ऱ्यापरहरूले चाहिँ आफ्नो मनमा जे फिल लाग्छ त्यही कुरा गाइदिन्छ। तर यो कुरा चाहिँ अरू जनरहरू पाउनु सक्नुहुन्न, जस्तै पप गीतहरू पाउँदैन, माया प्रीतिको मात्रै गाइरहेको हुन्छ, ललाइ फकाइ माथि एकदम चिप्लो घस्ने टाइपको गीतहरू मात्रै हुन्छ। तर नेपाली हिपहपमा चाहिँ जे हो सत्यलाई सत्य हो भने नराम्रो हो भने नराम्रै तरिकाले भनिदिने, राम्रो हो भने राम्रै तरिकाले भनिदिने तरिका हुन्छ यसमा चाहिँ। अनि त्यो सत्यता पोख्ने क्रममा, त्यो भडास पोख्ने क्रममा एउटा दुइटा छाडा शब्दहरू युज गर्ने गर्छन् हामीले चाहिँ। अनि मलाई के लाग्छ भन्दा छाडा शब्द भनेको कहीँ बाहिरबाट लिएर आएको शब्द होइन, डिक्सनरीमै भएको शब्द हो, हाम्रो नेपाली डिक्सनरीमै भएको शब्द हो। त्यसै कारणले गर्दाखेरि त्यसलाई राम्रो तरिकाले म्यासेजफुल तरिकाले युज गऱ्यो भने त्यो राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
त्यसले असर गर्दैन? सँगै बसेर एउटा पारिवारिक जमघटभित्र बसेर तपाईँको गीत चाहिँ टेलिभिजनमा बस्दै गऱ्यो अथवा कहीँ कतै बज्यो भने त्यसमा एउटा परिवारभित्रमा केही खालको नकारात्मक प्रभाव पार्ला जस्तो तपाईँलाई लाग्छ या लाग्दैन?
हो, मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो अभियसली पार्छ, तर त्यो कुनै कुनै गीत चाहिँ सबै गीत परिवार अगाडि सुन्ने गीत पनि होइन। कुन कुन गीत चाहिँ हेडफोन लगाएर कानमा ठक्क हेडफोन लगाएर राति सुत्ने बेलामा सुन्दा एक्लै बसेर सुन्ने गीत पनि बनाउनुपर्छ मान्छेले। त्यसै कारणले त्यस्तो टाइपको गीतहरू जुन चाहिँ एक्लै बस्दाखेरि मजा आउँछ सुन्नको लागि। हरेक गीत परिवारसँग सुन्नुपर्छ भने के जरुरत छ? छैन नि, साथीभाइहरूसँग सुन्न सकिन्छ। अब मैले कन्सर्ट गर्दाखेरि अब त्यही गीतमा सबै केटाहरू एकदम खुसी हुन्छ त्यो गीत गाउँदाखेरि। भन्नको मतलब साथीभाइहरूसँग बस्दाखेरि सुन्ने खालको गीतहरू त्यो चाहिँ हरेक गीत परिवारसँग सुन्नुपर्छ भन्ने जरुरत छैन मलाई चाहिँ।
खासमा तपाईँले धेरै चाहिँ गीतहरू गाउनुभएको छ, तपाईँको आवाजमा सजेका, त्यसमध्ये पनि त्यो बेला टेलिभिजन हेरेर बस्नुभएका दर्शकले हामी पनि केही सुनाउन भन्ने अपेक्षा राख्नु भएको हुनसक्छ, उहाँलाई के सुनाउन चाहनुहुन्छ?
म के सुनाउन चाहन्छु भन्दाखेरि अब हिजो भर्खर मेरो एउटा सुपर आगा भन्ने गीत युट्युबमा रिलिज भयो, अनि सबैजनाले त्यो सुनिसक्नुभयो। सुने छैन भने इन्टरनेटमा गएर युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ, सुपर आगा गीतको नाम, हिजो भर्खर रिलिज भएको। र त्यसकै सानो टुक्का सुनाउन म चाहन्छु अगाडि। यो गीत चाहिँ बेसिकली यो गीतको बारेमा भन्नुपर्दा मैले यङ जेनेरेसन र युवा जेनेरेसनलाई अघि भन्नुभयो तपाईँले, त्यस्तै तरिकाको लिरिक्सहरू छ, त्यस्तै तरिकाको हाउडे पना लुकेको छ यो गीतमा चाहिँ। त्यो गीतको अलिक सानो टुक्का म गाउन चाहन्छु। छम्माहरू चारैतिर जम्मा, मलेखुको जोइन्टले आँखा मेरो टम्म, फस्दैछु त्यो केटीको मोहनीको भ्रममा, बोतलको साथ अनि होटलको खाट बाँडे नजिकिने क्रममा, मान्छे म बिन्दास, कस्तो लाग्यो कान्छी तिमीलाई हाउडे मेरो अन्दाज, तिम्रो लागि गइदिन्छु कलियुगमा वनवास, तिमी यति हट छौ कि घामले पनि लिन्छ होला तिमीबाट सनबात। यसो तरिकाको छ। यो चाहिँ मैले हिजो भर्खर रिलिज गरेँ र यसमा चाहिँ म्युजिक दिनुभएको छ इन्टरनेसनल म्युजिक प्रड्युसर हुनुहुन्छ उहाँ चाहिँ all the way from Egypt, Adam ले शरीफ। अनि हाम्रो बेसमेन्ट प्रोडक्सनले चाहिँ भिडियोमा एकदम सहयोग गर्नुभएको छ र साथसाथै यसको भिडियोको लगानीहरू चाहिँ मेरै आफ्नै कम्पनी ब्याट कम्पनीबाट चाहिँ स्टार्ट भइसकेको छ।
तपाईँको ऱ्याप त सबैको प्रिय बनिसकेको छ, धेरै कलाकारहरू धेरै बहुमुखी प्रतिभा हुन्छ उहाँहरूसँग। तपाईँले सधैँ गाइरहने त्यो प्याटर्नभन्दा फरक धारको गीत हामीले माग्यौँ भने के भन्नुहुन्छ?
हजुर, त्यस्तो गीत गाउन त मेरो स्वर त छैन होइन, किनभने म सानैदेखि माइक पक्रिने इच्छा थियो मेरो, माइक पक्रेर गाउने इच्छा थियो, तर त्यस्तो गीत पनि गाउने मन थियो, तर मेरो स्वर चाहिँ त्यसै राम्रो छैन। त्यसै कारणले ऱ्यापै गर्न लेखेँ रहेछ भनेर मैले ऱ्यापै गर्छु मैले।
राम्रो नहोला, कसैले चाहिँ लाहुरेको आवाजबाट लोकदोरी सुन्न चाह्यो, हुनसक्छ नि चाहना, के हुन्छ?
लोकदोरी हुन्छ, लोकदोरी म सुन्छु लोकदोरी, तर अलिक ठ्याक्क दिमागमा आएन कुन चाहिँ। तपाईँले एउटा टाइटल एउटा सिकाउनु, म ठ्याक्क त्यसो फलो गर्छु।
तपाईँले यसको मतलब लोकदोरी धेरै सुन्नुहुन्छ,
लोकदोरी मैले आफैले लगाएर त सुन्दिनँ मैले, तर अब कहिलेकाहीँ घर छिमेकमा त्यो तिजको वातावरण हुँदाखेरि या दसैँहरूमा बिहाहरूमा बजाउँदाखेरि त्यो पढ्नु दिमागमा आउँछ।
यति कुरा गर्दा तपाईँको दिमागमा आइसक्यो त्यो गीत।
मलाई आउनु त आयो, तर कस्तो गाउनै सकिनँ मैले चाहिँ, कस्तो लोकदोरी सालैजो भन्नाले सालैजो भने भाका एउटा, मलाई एउटा भाका दिनु, म ठ्याक्क टिप्न सक्छु त्यो चाहिँ, तर अहिले चाहिँ ठ्याक्क दिमागमा याद आएन त्यो कुरा चाहिँ।
सालैजो गाउने कि सालैजो कुन देऊ त? मलाई पनि कन्फ्युज भयो है। ठिकै छ, तपाईँले कुन गीत गाउने भन्दाखेरि पानको पात गाइदिनुहोस् ल।
पानको पात एकदम सिम्पल थियो, त सबैले बच्चादेखि गाएको। पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलल।
मलाई पनि बजाउनु आउँछ क्या।
आउँदैन यो बिट, यो पियानो बजाइरहेको खास चाहिँ।
अनि साथमा सुर्खेत बुलबुल ताल सुन्नु भएको छ?
सुर्खेतको भुलु भुलु ताल,
सुर्खेत बुलबुले ताल माया मैसाने हुनाले छुट्यो माया जाल भएको छैन।
त्यो सुनेको छैन मैले। हजुर,
सुर्खेतसँग सम्बन्धित कुन गीत सुन्नु भएको छ?
सुर्खेतसँग सम्बन्धित हिजो भर्खरै म नेपालगञ्जबाट एयरपोर्टसम्म, नेपालगञ्जको एयरपोर्टबाट सुर्खेतसम्म आउँदाखेरि भाइहरूले थुप्रै यो म्युजिक के अरे गाडीमा थुप्रै सुर्खेतको ऱ्यापरहरू, सुर्खेतमै भएको ऱ्याप सिङ्गर अथवा ऱ्याप कुनै मोडर्न सेक्टरमा लागेको गीतहरू सुनाउनु भएको थियो भाइहरूले, त्यो चाहिँ सुनेको थिएँ हिजो मैले चाहिँ।
मध्ये कुन गीत मन पर्यो?
ठ्याक्क त दिमागमा त आएन त्यो गीतहरू, तर म्याक्सिमम् सबै गीतहरू चाहिँ राम्रो राम्रो थियो। मैले चाहिँ भाइहरूले भनिरहेको थियो अब सुर्खेतमा पनि हामीले धेरै जस्तो लोकदोहोरीको वातावरण छ, लोकदोहोरीको व्यापार मात्रै छ यसमा। अब हामीले पनि बिस्तारै हिपहप, हाम्रो जेनेरेसनको हिपहपलाई पनि हामीले बिस्तारै लन्च गर्दैछौँ, तपाईँहरूको पनि सहयोग चाहियो दाइ भनेर भन्नुभएको थियो। अनि त्यो कुरामा चाहिँ म पनि एकदम पोजिटिभ छु र उनीहरूले केही गरे हिपहपको लागि अथवा नेपाली ऱ्यापको लागि केही गर्छ भने म पनि अभियसली मैले पनि उनीहरूलाई चाहिँ हातमा हात राख्ने कसम खान्छु भनौँ।
लोकगायक जनताका गायक बद्री पङ्गेनी, उहाँले गाउनुभएको गीत कस्तो लाग्छ?
हजुर, राम्रै लाग्छ मलाई, खासै सुनेको छैन यस्तो त्यसो अनेस्टली भन्दाखेरि।
ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखटिन, सुन्नु भएको छ?
ससुरालीमा भन्ने हो, यो गीत त सुनेछु मैले।
हो, सुनाइदिनुहोस् न फेरि दर्शकलाई।
ख्याल ख्यालमै मन बस्ला मेरो सालीमा, त्यस्तो थियो मलाई खासै।
ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखटिन, ससुरालीमा ख्याल ख्यालमा दिल बस्यो कान्छी साली।
ससुरालीमै ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमै लरीभरि होइन।
एकदमै। साथसाथमा हामीले केही रमाइलो गर्ने पनि प्रयत्न गऱ्यौँ।
हजुर हजुर,
खासमा तपाईँको यति धेरै अद्भुत प्रतिभा भएको व्यक्तित्व, युवाहरूको ढुकढुकी, तपाईँको पारिवारिक संरचना ब्याकग्राउन्ड के छ भन्ने पनि त लाग्न सक्छ तपाईँका फ्यानलाई।
हो हो।
खासमा तपाईँको पारिवारिक संरचना के छ भनिदिनुहोस् न।
मेरो पारिवारिक संरचना भनेको मेरो बाबा, मेरो बाजे चाहिँ अब आर्मी फ्यामिलीबाट हो, बाजे चाहिँ ब्रिटिस आर्मी फ्यामिलीबाट, र मेरो बाबा चाहिँ सरकारी कर्मचारी हुनुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कमा काम गर्नुहुन्छ। मेरो मम चाहिँ टिचर हो र मेरो घरमा चाहिँ अहिले चाहिँ बाबा, म, आमा, म, भाइ अनि बजै हुनुहुन्छ र एउटा सानो एउटा कुकुर छ। अनि त्यही हो, अब मम चाहिँ टिचर, आमा बाबा चाहिँ सरकार ब्याङ्कमा कर्मचारी हुनुहुन्छ, सरकारी ब्याङ्कमा। अनि म चाहिँ अब गाइने, अनि त्यसपछि भाइ चाहिँ स्टुडेन्ट हो र बजै चाहिँ त्यही घर बस्नुहुन्छ।
तपाईँको बाल्यकाल कसरी बित्यो?
बाल्यकाल नर्मल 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 तरिकाले बित्यो, जसरी अब पोखराको नर्मल केटाहरूको जसरी एभरेज फ्यामिलीको केटाहरू, मध्यम वर्गीय क्षेत्रको फ्यामिलीको केटाहरूको जसरी बित्छ त्यसरी बित्यो। जेनेरेसनको सबभन्दा पहिलो छोरा थिएँ, त्यसै कारण थुप्रै माया पाएँ, फुपूहरू टन्नै हुनुहुन्थ्यो। म चाहिँ अलिकति के अरू मान्छेले के भन्छ भने म अलिकति यस्तो भर्याङ झर्दाखेरि सानोमा अलिकति लड्खराउँथेँ अरे कि, अलिक मेरो खुट्टा कमजोर त्यस्तो टाइपको। किन भन्दाखेरि सानोतिनोबाट धेरै फुपूहरू हुने अनि सबैजनाले हिँड्न नदिने, हातमा बोकेर हिँड्ने टाइपको कि, अलिक हिँड्न दिएको भए त बच्चा अलिकति टाटो हुन्थ्यो, त्यस्तो त्यो भनेर सोच्थेँ म। अब नर्मली बित्यो मेरो जिन्दगी चाहिँ, एकदम नर्मल। स्कुल जान्थेँ म, आमासँग स्कुल जान्थेँ, आमाले पढाउनुहुन्थ्यो, टिचर पनि थियो, आमा पनि थियो भनौँ न, दुइटा त्यस्तो टाइपको।
बाल्यकालको परिचय तपाईँको के थियो? गाउँमा के भनेर चिन्थे सबैजनाले?
घरतिर चाहिँ मलाई चाहिँ के भन्थ्यो भन्दाखेरि अब यो ऱ्यापसँग इन्ट्रोड्युस हुनुभन्दा अगाडि नै म ऱ्याप गाउँदै हिँड्थेँ अरे कि म चाहिँ पहिला। जस्तै अब तिहार भैलोमा चाहिँ भट्टाउनुमा अगाडि मजा लाग्ने, अनि उल्टो उल्टो राइम्सहरू उल्टो उल्टो आफ्नै बनाएर अलिक बदमास तरिकाको उल्टो उल्टो बनाएर भन्ने टाइपको थिएँ अरे म। अनि पछि हिपहप ऱ्याप भन्ने के हो भनेर बुझ्दै गएँ, ए मैले पनि यस्तो पहिला त गर्थेँ नि त भन्ने त्यो फिल भयो। त्यो चाहिँ नर्मली चाहिँ बाल्यकालको वातावरण एकदम नर्मल। फुटबल खेल्थ्यौँ, गुच्चा खेल्थ्यौँ, रेस्लिङको फोटो, लुडो, लुकिडुम छोइडुम, ग्याम्बल, यस्तो यस्तो खेल्दै बस्थ्यौँ हामी। भिडियो गेम्सहरू त्यति खासै हुन्थेन त्यति बेला, भिडियो गेम्सहरू यस्तो मोबाइल सोबाइल केही पनि, इन्टरनेट केही पनि हुन्थेन। साइबर चाहिँ अब क्लास 8-9 हुँदाखेरि बल्ल त्यति बेला चलेको थियो। त्यसै कारणले एकदम नर्मल नेपाली एभरेज फ्यामिलीको वातावरणमा हुर्केको केटाहरूको जस्तै थियो मेरो लाइफस्टाइल।
स्कुली जीवनमा के थियो अवस्था?
स्कुल जीवनमा म नेपाली र अब जस्तै लिटरेचर सब्जेक्टहरूमा चाहिँ एकदम रुचि राख्थेँ र म्याथ्स, अकाउन्ट र यस्तो हिसाबको किताबहरू, हिसाब किताबमा चाहिँ म एकदम पढ्ने अल्छी, एकदम झ्याउ लाग्थ्यो मलाई चाहिँ। र बेसिकली म नेपालीहरू मन पर्थ्यो मलाई, इङ्ग्लिस मन पर्थ्यो, सोसियल स्टडिजहरू, सामाजिक शिक्षाहरू यस्तो यस्तो मन पर्थ्यो। तर म्याथ्सहरू देखेर मलाई इरिटेट लाग्थ्यो तिनीहरू म्याथ्स नम्बरको सब्जेक्टहरू चाहिँ। अनि खासै म त्यस्तो स्कुलमा त्यस्तो जान्ने विद्यार्थी थिएन। क्लास 5भन्दा नर्सरीबाट 5सम्म चाहिँ एकदम राम्रो थिएँ। 5बाट 6बाट माथि पुगेपछि अलिकति बिग्रेँ म, खासै राम्रो मेरो एकाडेमिक ग्रेड्सहरू त्यति राम्रो आएन। त्यसपछि प्लस टूहरूमा चाहिँ ठिकै ठिकै गरेँ, ब्याचलर्समा ठिकै गरेँ। त्यसपछि ब्याचलर्सबाट मैले कलेज चाहिँ जोइन गरेको छु मास्टर्सको लागि, तर म गएको छैन, जान पाइरहेको छैन अहिले।
तपाईँको परिवारमा बाबा मम्मीको चाहना के थियो? छोरालाई के बनाऊ भन्ने सोच्नुहुन्थ्यो उहाँले?
अभियसली बाबा चाहिँ अब एउटा ब्याङ्किङ फिल्डबाट आएको कारणले गर्दाखेरि चार्टर्ड एकाउन्टेन्ट पढ्न पनि जा भन्थ्यो। म दिल्ली पनि गएको थिएँ एकचोटि, तर त्यहाँको गर्मी भएर म छोडेर आएँ कलेज चाहिँ। एकदमै साह्रै त्यो एडमिसन गर्न जाँदै यस्तो साह्रै गर्मी कि म त सक्दैन यस्तो 2-4 कति वर्ष बस्नुपर्छ चार्टर्ड एकाउन्टेन्टको लागि, त्यही माथि सक्दैन भनेर म चाहिँ छोडेर आएँ त्यसको लागि। किनभने मलाई चार्टर्ड एकाउन्टेन्ट मलाई बन्न पनि इच्छा थियो, तर चार्टर्ड एकाउन्टेन्टभन्दा बढी एउटा तराजु हुन्छ नि, यता चार्टर्ड एकाउन्टेन्ट यता ऱ्याप थियो, ऱ्यापले जित्यो कि यता झार्थ्यो मलाई चाहिँ।
ऱ्यापमा के थियो पारिवारिक सहयोग?
अब अभियसली ऱ्याप गाउँछु भनेर म त्यसो घरमा ऱ्याप गाउँछु भनेर कहिले पनि भनिनँ मैले। म ऱ्यापर, ऱ्यापमा इन्ट्रेस्ट छ, म ऱ्याप गाउने मान्छे हो भन्यो भने नै हाँस्थ्यो होला होइन त्यति बेला। भन्न पनि आँट आएन र भन्दा पनि भनिनँ मैले। सुटुक्कै आफ्नो तरिकाले गरेँ, साथीहरूसँग गएर स्टुडियोमा गएर रेकर्ड गरेँ, गीतहरू निकालेँ। गीतहरू निकाल्दाखेरि पनि मैले कसलाई पनि भनिनँ, घरमा पनि कसलाई पनि भनिनँ। एक्कासी ब्याटल गर्न गएँ, ब्याटलको गीत।
अन्त खर्च कसरी जो गर्नुभयो?
खर्च त्यही त, त्यसमा त छ नि प्रश्न चिन्ह, त्यहाँ थडा हुन्छ। साथीहरूसँग हामी त्यही भएर त मैले भन्ने गर्छु त्यो स्टुडियोबाट घरबाट स्टुडियो धाउँदा धाउँदा कति स्टुडियो मेरो चप्पल त्यस्तो टाइपको। अनि खर्चहरू हुन्थ्यो त्यति बेला, साथीहरूसँग मागिन्थ्यो, यताउति गरेर म्यानेज गर्नु पर्थ्यो त्यति बेला। घरबाट माग्थेन मैले, घरबाट मैले एक रुपियाँ पनि मागेको छैन, आफ्नै तरिकाले गर्थेँ मैले।
मागेर मात्रै कति दिन चल्ने, साथीहरूलाई दिनु पनि पर्थ्यो होला।
त्यही त। तर यसो साथीहरूले पनि सपोर्ट गरिदिन्थ्यो मलाई चाहिँ।
तपाईँले व्यक्त गरिरहनु भएको छ, हामीभित्र पीडा धेरै छ, हजुरले भनिरहनु भएको छैन हो?
हजुर हजुर। होइन, साथीहरू यस्तो त कस्तो साथीहरू भन्दा त्यस्तो अब त्यस्तो साह्रै एकदमै माया लाग्दो स्थिति पनि होइन। जस अब गीतै गाउनुपर्छ भन्ने छैन। अब बेला बेलामा साथीहरू हङकङ युकेबाट आउँथ्यो, हङकङ युकेबाट साथीहरू आउँदाखेरि चाहिँ अब मैले गीतहरू सुनाउँथेँ अनि रेकर्ड गरेको छैन भनेर, रेकर्ड गरेको छैन यार, जाऊँ न रेकर्ड गर्नु जाऊँ हिँड भनेर त्यस्तो लैजान्थ्यो मलाई। ल let's go, अब पोखरामै थियो रेकर्डिङ स्टुडियो, हामी रेकर्ड गर्थ्यौँ अनि रेकर्ड गीतमा हाल्थ्यौँ। अनि त्यसपछि घरमा सामने त्यस्तो केही पनि भन्थेन कि मैले। अनि घरमा रेकर्ड गरेपछि अनि युट्युबमा हालिदिने। अनि त्यसपछि त्यो अब म ऱ्याप ब्याटल गरेपछि बल्ल अब त्यो ऱ्याप ब्याटलको चर्चा परिचर्चा चाहिँ अब पत्रिकाहरूतिर हुन थाल्यो। अनि त्यसपछि बल्ल बाबाहरूले थाहा पायो।
तपाईँको स्क्रिनमा आएको सबैभन्दा पहिलो कुन चाहिँ हो?
मेरो सोल्टा भन्ने गीत जुन चाहिँ स्क्रिनमा भन्नाले युट्युबमा हालेँ मैले चाहिँ। टिभीमा चाहिँ मैले अहिलेसम्म कसलाई कुनै टिभीमा पनि मैले अहिलेसम्म ल मेरो गीत बजाउनु पऱ्यो भनेर अहिलेसम्म दिएको छैन।
त्यो सुनाउनु एकचोटि।
मेरो सोल्टा भन्ने धेरै पुरानो गीत हो, सुनाउने र त्यो यो त अति अति लामो कहानी छ, तर यो चाहिँ खास सुनाउनु भन्दा पनि यो मेरो सोल्टा भन्ने चाहिँ एउटा आर्मीको लाइफको बारेमा हो, जसरी चाहिँ नेपाली युवाहरू चाहिँ बेरोजगारको कारणले गर्दाखेरि विदेशिन्छन् र विदेशी मुलुकको आर्मीमा भएर अनि त्यसपछि लास्टमा काठको बाक्समा फिर्ता हुने कहानी हो। यो चाहिँ एउटा सोसियल मेसेजमा इस्युमा भएको कहानी चाहिँ। ऊ गाउँको एउटा सोझो थियो, घरमा ऋणको बोझो थियो, हिँड्यो केटो लाहुरे देखाउन समर्पित भई लक्ष्य लियो। मनमा कैयौँ सपना बुन्दै ऊ सङ्घर्षको बाटोमा हिँड्दै, रम्ने उमेरमा संसार चिन्दै, दुःख कुल्ची व्यथा उछिन्दै, उसको काँधमा परिवारको आश, असफलताको थियो त्रास, तर मर्थेको छोरोको आत्मविश्वास जुटाउन थियो घाँस बाँस कपास। यस्तो यस्तो टाइपको छ।
तपाईँका प्राय प्रस्तुतिमा एउटा मौलिकपन, नेपाली उखान टुक्का, मनभित्रको त्यो तपाईँ त्यो भन्दै गर्दाखेरि मान्छेले आफूलाई कल्पना गर्ने खालका त्यस्ता शब्दहरू छनौट गर्नुहुन्छ, यसको राज के हो?
यसको राज चाहिँ मेरो सर्वप्रथम मेरो नेपाली टिचर दिन चाहन्छु, किन भन्दाखेरि हाम्रो क्लास स्कुलमा हुँदाखेरि नेपाली टिचर एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो। बुद्धिराज शर्मा हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ मलाई अहिलेसम्म याद छ। अनि उहाँले चाहिँ यस्तो नेपाली, अब मलाई चाहिँ एकदम इन्ट्रेस्ट लाग्ने नेपाली लिट्रेचरमा, किन हो किन म पनि एकदम एउटा राइटर बन्छु भन्ने चाहना थियो जहिले जब पहिलेबाट राइटरको छवि एकदम राइटर अब जस्तै मलाई चाहिँ सबभन्दा मनपर्ने राइटर भैरव बरियालहरू, भूपी शेरचनहरूको एसेहरू पढ्ने गर्थेँ त्यति बेला। अनि इन्सपिरेसन चाहिँ अभियसली भैरव बरियालहरूबाट नै, किनभने व्यङ्ग्यात्मक शब्दहरू युज गर्नुहुन्छ उहाँले, त्यहीँबाट नै पाएँ मैले चाहिँ।
ऱ्याप ब्याटनको नयाँ योजना के छ?
ऱ्याप ब्याटलको मेरो अहिले खासै योजना केही पनि छैन, तर पोखरातिर सुर्खेततिर नै हुनेवाला छ भन्ने मैले सुनिरहेको छु। र मलाई के लाग्छ भन्दाखेरि अब गरेको राम्रो हो ऱ्याप ब्याटल, तर त्यसलाई पोजिटिभली लिने हो, सिरियसली लिने होइन। पर्सनल लाइफमा झगडा त्यसरी नगरिकन एउटा कलाको रूपमा लिने ऱ्याप ब्याटल। ऱ्याप ब्याटल भनेको एउटा बक्सिङ म्याच जस्तै हो, बक्सिङको लड्यो लड्यो पछि आएर पछि लास्टमा आएर मिल्नुपर्छ हामी, त्यस्तै नै हो। तर एउटा हिपहपको एउटा पार्ट हो, एउटा हिपहपको प्याटर्न हो त्यो ऱ्याप ब्याटल पनि। त्यसै कारणले अभियसली म सपोर्ट गर्नेछु ऱ्याप ब्याटललाई, तर मैले अहिले ऱ्याप ब्याटल गर्ने चाहिँ खासै त्यस्तो केही प्लान चाहिँ बनाएको छैन।
तपाईँका दर्शक श्रोताले बालेनसँगको पनि अपेक्षा गरिराखेका छन्।
हजुर, बालेनसँग नै अपेक्षा गरिरहेको छ, तर के हुन्छ भन्दाखेरि चाहिँ त्यो कुरा मलाई पनि एकदम गर्न मन भएको ब्याटल हो, तर यो ब्याटल चाहिँ आजभन्दा 2-3 वर्ष अगाडि भइदिएको भए एकदम राम्रो हुन्थ्यो। अब अहिले आएर चाहिँ अलिकति किन भन्दा मेरो बारेमा धेरै कुरा छ भन्ने कुरा, कोट्याउने कुरा हुनु, मलाई जेको बारेमा कोट्याइने, म एउटा खुल्ला किताब भइसक्यो अहिले चाहिँ। एउटा रोडिजको बारेमा कोट्याइने भयो, मलाई फिल्मको बारेमा कोट्याइने भयो, गीतहरू अब मेरो वर्षमा 4-5वटा म्युजिक भिडियो निकालिरहेको छु मैले, सबै 1 मिलियन भ्युजहरू कटिरहेको छ, र राम्रो कमेन्ट्स पनि आइरहेको छ, नराम्रो कमेन्ट्स पनि आइरहेको छ। त्यस कारणले त्यो कारणले गर्दाखेरि बालेनको अलिक खासै गीतहरू केही पनि आएको छैन। त्यस कारणले त्यो ब्याटल चाहिँ अलिकति त्यो ब्याटल हुनको लागि उसले पनि केही मिहिनेत गर्नुपर्छ, त्यसै घर बसेर ब्याटल गर्न पाइँदैन, किनभने त्यो लेभल मेन्टेन हुनुपर्छ दुईजनाको सबभन्दा सुरुमा चाहिँ।
साथमा तपाईँ युट्युबमा असाध्यै चर्चामा, पछिल्लो समय युवाको साह्रै चर्चामा, तपाईँले गरेका हरेक एक्टिभिटी एकदम भाइरल हुन्छ चाँडोभन्दा चाँडो, सँगसँगै तपाईँसँग जोडिएका हरेक कुराहरू भाइरल भइराखेका छन्। यति बेला तपाईँका प्रिय दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ जसले टेलिभिजन हेरेर बस्नु भएको छ?
हाम्रो श्रीनाथ अनलाइन टिभीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। सुर्खेतवासी, this is my first time सुर्खेतमा धेरै धेरै माया पाएको छु मैले। एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै थुप्रै भाइहरू, थुप्रै साथीहरू आएर स्वागत गर्नुभयो र सुर्खेतमा यहाँ होटलमा आउँदा पनि थुप्रै रातभरि 10-11 बजीसम्म बसेर साथीहरूले स्वागत गर्नुभयो। म त्यो मायाको लागि म कतिको काबिल छु कि छैन मलाई थाहा छैन त्यो कुरा, तर माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र किप लभिङ, म गीतहरू निकाल्दै गर्छु, सङ्गीतहरू निकाल्दै गर्छु। Keep watching Shrinath online.
साथमा अन्तिम एउटा प्रश्न, तपाईँ एउटा पोखरामा जन्मिनुभयो, बाबाको छुट्टै एउटा जागिर, आमाको छुट्टै अर्को जागिर, तपाईँको पारिवारिक संरचना आफ्नो ठाउँमा छ। मनमा लागेर यो गर्छु भनेर लाग्नुभयो र आज यो ठाउँमा हुनुहुन्छ। यो सबै कुरालाई हेरेर तपाईँको भोगाइलाई समेटेर भन्नुपर्दा जीवन के रहेछ?
जीवन गुड मेमोरिज बनाउने एउटा बाटो जस्तो लाग्छ मलाई चाहिँ। नराम्रो किन हुने अरूसँग, मैले जहाँ पनि जान्छु त्यो भएर मलाई अहिले चाहिँ के लाग्छ भन्दाखेरि म खासै नेपाली हिपहप कम्युनिटीमा अलिकति भिज्दै भिज्दै जान मन लागिरहेको थियो। सबै ऱ्यापरहरूसँग भेट्दै मन लाग्छ तर भेट्न, तर म जहाँ जहाँ पनि भेट्न जान्छु जसले पनि अब एकअर्काको बारेमा नराम्रो भन्ने, जसले पनि अब यो त्यस्तो यसको बारेमा नराम्रो क्या, अब जस्तो खिचातानी हुने, जहाँ एकदम त्यस्तो टाइपको इन्भाइरोमेन्ट चाहिँ मलाई मन पर्दैन। त्यसै कारणले राम्रो भनिदिनु एकअर्काको बारेमा, नराम्रोपन छ भने पनि उसलाई राम्रो भनिदियो भने उसले राम्रो गर्न थाल्छ भोलिबाट। तपाईँ अब एकदम नराम्रो मान्छे हो भने मैले तपाईँ कस्तो राम्रो मान्छे भन्यो भने तपाईँ भोलि मेरो अगाडि एकदम राम्रो तरिकाले आउनुहुन्छ। त्यसरी हो चेन्ज हुने चाहिँ। त्यही भएर it's all about making good memories. सबै लास्टमा मरेर जाने हो, त्यसै कारणले गर्दा गुड मेमोरिज हुनुपऱ्यो। बाँचुन्जेलसम्म एकदम राम्रो मेमोरिज हुनुपऱ्यो। भोलि पछि मरेर गएपछि घरबाट उता शमशान घरसम्म जाँदाखेरि चाहिँ मलामीको ताती लागोस् न।
हस्, तपाईँको व्यस्त समयका बावजुद पनि हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर आफ्ना जीवन भोगाइका तिता मिठा प्रहरहरू र तपाईँका केही अन्तरङ्ग कुराकानी गर्न पाइयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद श्रीनाथ अनलाइन टिभीलाई पनि।
हवस् त, कार्यक्रम व्यक्ति विशेष आजलाई यति नै। अर्को विषयमा अर्का विशेष व्यक्ति र उहाँका जीवन भोगाइका तिता मिठा प्रहर र अन्तरङ्ग कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि क्यामेरामा सहयोग गर्ने साथी रेशम प्याकुरेल, यस कार्यक्रमका डाइरेक्टर निर्मल प्याकुरेल, समावेशी टेलिभिजनमा सहयोग पुर्याउने दाजु पारसलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म कार्यक्रम प्रस्तुता चिन्तामणि कँडेल बिदा हुनुभन्दा अगाडि यस्तै यस्तै विशेष व्यक्तिका विशेष जीवन भोगाइका तिता मिठा प्रहरहरू जान्नका लागि श्रीनाथ अनलाइन टिभीको युट्युब च्यानललाई सब्सक्राइब गरेर आफूलाई पाइक पर्ने समयमा डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। हस् त, आजको विषयमा जान्छु। अर्को विषयमा अर्का विशेष व्यक्तिसँग अन्तरङ्ग कुराकानी लिएर आउनेछु। आज्ञा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ रहोस्।